ज्यू, आदरणीय यस सभाका सभापति महोदय, अतिथिवर्ग, सूर्यको किरण र जुनको ज्योति छुट्याउने निष्पक्ष निर्णायक मण्डली, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, घुँडा धसी कम्मर कसी मसँग प्रतिस्पर्धा गर्न आउनुभएका सहभागी मित्रहरू तथा सम्पूर्ण महानुभावहरूलाई म आफ्नो हृदयदेखि नै आभार प्रकट गर्दछु। आजको यस वक्तित्व कला प्रतियोगितामा मेरो शीर्षक रहेको छ विज्ञानको महत्त्व र हाम्रो देश नेपालको विकास। हजुरहरूको सामु उभिरहँदा मलाई आर्किमिडिसको एक प्रसिद्ध भनाइ याद आइरहेछ, "Without science, development is impossible." अर्थात् विज्ञान बिना विकास असम्भव छ। विज्ञान भन्नाले विशिष्ट ज्ञान बुझ्न सकिन्छ। कुनै पनि कुरा सिक्नु भनेको ज्ञान हो भने त्यो ज्ञानलाई प्रयोगमा ल्याउनु विज्ञान हो। विज्ञान दिवस असार 1 गते मनाइन्छ। यो 2070देखि हुँदै आएको छ। विज्ञान दिवसको पहिलो नारा के थियो भन्दाखेरि विज्ञान र प्रविधि देशको समृद्धि। विज्ञान र विकासलाई हामी एकै सिक्काको दुई पाटा वा एकै रथको दुई पाङ्ग्राको रूपमा पनि हेर्न सक्छौँ। एउटा मात्र पाङ्ग्रा बिग्रदा पनि रथको सन्तुलन बिग्रन गए जस्तै जुन समाज, राष्ट्र वा देशमा विज्ञानको अभाव हुन्छ, त्यो कहिले पनि विकास हुन सक्दैन। जस्तै ढुङ्गे युग, हामी ढुङ्गे युगलाई उदाहरणमा लिन सक्छौँ। ढुङ्गे युगमा विकासको अभाव थियो, त्यसैले यो विकास हुन सदियौँ लाग्यो। सोचे जस्तो र खोजे जस्तो विकास हुने भए के हाम्रो देश नेपाल पनि अमेरिका, अस्ट्रेलिया वा स्विजरल्यान्ड जस्तो विकसित देश हुँदैन हो? अवश्य पनि हुन्थ्यो यस्तो भएको भए। सभापति महोदय, हाम्रो देश नेपालमा विकासको कमी भएको छ। यसको मुख्य कारण के हो भन्दाखेरि किनभने हाम्रो देश नेपालमा विज्ञानको कमी छ। विद्यावान र प्रतिभावान वैज्ञानिकहरू विदेश पलायन भएका छन्। लाखौँ पैसाको लोभमा विदेश वैज्ञानिकहरू विदेशिनु के यो सही हो त? कदापि पनि होइन। हाम्रो देश नेपाल जल स्रोतको विश्वमै जल स्रोतको दोस्रो धनी देश भए तापनि यसमा जलविद्युतको अभाव छ। किनभने हाम्रो देश नेपालमा विज्ञानको अभाव छ, विज्ञानको अभाव छ। हामीले नर्सरीदेखि मास्टर्स र पिएचडीसम्म नै विज्ञान विषय पढ्ने गरेका हुन्छौँ, किनभने यो हाम्रो दिन प्रतिदिन काम गतिविधिमा काम लागिराख्ने विषय हो।